रास्वपामा प्रवेश गर्नेहरूको लर्को। पूर्व एआइजी विश्वराज पोखरेल बने रविको सुख दुःखको साथी। रास्वपा प्रवेश गर्दै भने रवि लामिछानेलाई अन्याय भएको छ, त्यसविरुद्ध लड्न म रास्वपामा आएको हुँ।
मैले राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षमाथि जुन किसिमको अन्याय भएको छ त्यो अन्यायको विरुद्ध म पनि यहाँ समाहित भएर लड्नुपर्छ भनेर आएको। म त्यो अभियानमा अगाडि बढिरहेको छु।
नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक एआइजी विश्वराज पोखरेल आज शुक्रबार राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा प्रवेश गरेका छन्। वनस्थली स्थित पार्टी कार्यालयमा आयोजित कार्यक्रममा उनलाई रास्वपाका कार्यवाहक सभापति डीपी अर्यालले स्वागत गरे। रास्वपा प्रवेश गरेकै दिन पूर्व एआइजी पोखरेलले पार्टी सभापति रवि लामिछानेमाथि अन्याय भएको र सो अन्यायका विरुद्ध लड्न आफू रास्वपामा समाहित भएको बताएका छन्।
यो पार्टीबाट मात्रै नेपालको विकास समृद्धिको यात्रा अगाडि जान सक्छ। यो पार्टीबाट मात्रै मुलुकमा व्याप्त भ्रष्टाचार कुशासनको अन्त्य हुन सक्छ। यो ठम्ब्याइको कारण म यो पार्टीमा जोइन गरेको हुँ।
उनको यो भनाइले प्रहरी सेवाबाट बाहिरिएको पृष्ठभूमि र राजनीतिक यात्राको नयाँ सुरुवातलाई रवि लामिछानेको समर्थनसँग जोडेको छ। रवि लामिछानेको अन्याय र पोखरेलको प्रतिबद्धता। रास्वपा प्रवेश कार्यक्रममा पोखरेलले रवि लामिछानेको अदम्य साहस र उनीमाथि जनताले गरेको विश्वास देखेर आफू प्रेरित भएको बताएका छन्। उनले भने, नेपाल प्रहरीमा 29 वर्षसम्म आफ्नो इमान बेचेर काम गरेको मान्छे हुँ। कुनै पनि विषयमा बोल्न डराउँदिन। मैले रास्वपाका अध्यक्षमाथि जुन किसिमको अन्याय भएको छ त्यो अन्यायका विरुद्ध पनि म लड्न यहाँ समाहित भएको हुँ।
मैले सबै ठाउँमा भन्ने गरेको छु, मैले आफूले दिएको इन्टरभ्यूमा पनि भन्ने गरेको छु, म नेपाल प्रहरीमा 29 वर्षसम्म आफ्नो इमानमा बाँचेर काम गरेको मान्छे हुँ। म बोल्न कुनै विषयमा डराउँदिनँ।
उनले परिवर्तनका लागि इमान्दार व्यक्तिहरू एकजुट हुनुपर्नेमा जोड दिए। साथै जेनजी आन्दोलनमा पुराना पार्टीका नेताहरू लुकेर बसेका बेला रवि लामिछानेलाई भने जनताले कानमा बोकेर बाहिर ल्याएको घटनालाई स्मरण गर्दै सभापति लामिछानेप्रतिको जनसमर्थनलाई आफ्नो रास्वपामा प्रवेशको कारण मानेका छन्।
कि भाद्र 24 गते मुलुक दण्डली बलिरहँदाखेरि सारा पार्टीका नेताहरू दुलो पसेको अवस्था थियो। तर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई अब मुलुक बचाउन तपाईँ आउनु पर्यो भनेर जनता काँधमा बोक्न तयार भएर सहर लिएर घुमिराखेका थिए।
प्रहरी सेवामा असन्तुष्टि र राजीनामाको पृष्ठभूमि। विश्वराज पोखरेलको रास्वपा प्रवेशलाई उनको प्रहरी सेवाको पृष्ठभूमिसँग जोडेर पनि हेरिएको छ। उनी 2077 मङ्सिर 25 गते एआइजी पदमा बढुवा भएका थिए। 2079 साउन 2 गते उनले पदबाट राजीनामा दिएका थिए। उनको राजीनामाको मुख्य कारण भने आइजिपी प्रहरी महानिरीक्षक नियुक्तिमा भएको असन्तुष्टि थियो। तेस्रो वरीयतामा रहेका एआइजी धीरज प्रताप सिंहलाई सरकारले आइजिपी नियुक्त गरेपछि पोखरेलले त्यस निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। अदालतमा रिट दायर गरेका थिए र अदालतले उनको पक्षमा फैसला नदिएपछि उनी प्रहरी सेवाबाट बाहिरिने निर्णय गरेका थिए। त्यसो त रास्वपाका सभापति रवि लामिछाने सहकारी प्रकरणमा नक्खु कारागारमा रहेका बेला रास्वपामा प्रवेश गर्नेहरूको लर्को छ। अब निर्वाचन पनि नजिकिएसँगै अहिले रास्वपामा प्रवेश गर्नेहरूको लर्को लागेको छ। अहिले युट्युबर भोजराज थापा, त्यसै गरी न्युज 24का पत्रकार राजीव खत्री लगायतका पत्रकारहरू, सञ्चारकर्मीहरू पनि रास्वपामा जाने चर्चा चुलिएको छ। उनले विभिन्न क्षेत्रबाट निर्वाचन लड्ने बताइसकेका छन्। त्यसो त अहिले काठमाडौँमा मात्रै होइन, बाहिर अन्य जिल्लाहरूमा पनि रास्वपामा प्रवेश गर्नेहरूको त्यस्तै लर्को लागेको छ भने रास्वपाका शीर्ष नेताहरू पनि पार्टी छोडिरहेका छन्। जस्तो सुमना श्रेष्ठ, त्यसै गरी सन्तोष परियार लगायतका नेताहरूले पार्टी छोडिसकेका छन् र एउटा गए सय आउँछ भने जस्तै अहिले रास्वपामा विभिन्न पार्टीका नेता तथा कार्यकर्ताहरू आउने क्रम जारी छ। रास्वपा नेताहरूको भनाइ ठ्याक्कै यस्तै छ कि एउटाले छोडेर गयो भने 1000जना 100जना आइरहेका छन् पार्टीमा, राम्रा सक्षम भनेर भनिरहेका छन्। त्यसै गरेर आज घण्टीघरमा पनि एउटा पूर्व एआइजी रास्वपामा प्रवेश गरिसकेपछि एउटा उल्लासको दृश्य देखिएको थियो, जसले अब रवि लामिछानेको अन्याय विरुद्ध लड्ने पनि उनले बताइसकेका छन्।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापतिज्यू, उपसभापतिज्यू, महामन्त्रीज्यू, उपस्थित अन्य पदाधिकारीज्यूहरू, राष्ट्रिय स्वतन्त्र पार्टीलाई अत्यन्त माया गर्नुहुने सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम म यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नको लागि जुन ढङ्गले राष्ट्रिय स्वतन्त्र पार्टीले कार्यक्रम आयोजना गर्यो त्यसको लागि म आयोजकज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। यसको साथै नेपालको प्रजातन्त्र र यही 2082 साल भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण पनि गर्दछु। र मलाई आज अत्यन्त खुसी लागेको छ कि मैले नेपाल प्रहरीमा 29 वर्ष सेवा गरिसकेपछि जनताको अत्यन्त विश्वास बोकेको, जनताको आस्था बोकेको, जनताको भरोसा बोकेको र जनताले यो पार्टीबाट मात्रै मुलुकको विकास र समृद्धिको यात्रा अगाडि बढ्न सक्छ भनेर भरोसा गरेको पार्टीको सदस्यता ग्रहण गर्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। र मैले यो पार्टी किन जोइन गरेँ यहाँहरूलाई धेरै जिज्ञासा पनि हुनसक्छ, पत्रकार साथीहरूले अघि सोधि पनि राख्नु भएको थियो। मलाई एउटा कुराको के विश्वास छ भने परिवर्तनको लागि एकदमै इमान्दार व्यक्तिहरूको शक्ति जोडिनु जरुरी छ। राष्ट्रिय स्वतन्त्र पार्टी परिवर्तनको लागि इमान्दार व्यक्तिहरू जोडिएको एउटा स्वतन्त्र रूपमा, एकदमै स्वैच्छिक रूपमा राम्रा राम्रा व्यक्तिहरू जोडिएको पार्टी हो। यो पार्टीबाट मात्रै नेपालको विकास समृद्धिको यात्रा अगाडि जान सक्छ। यो पार्टीबाट मात्रै मुलुकमा व्याप्त भ्रष्टाचार कुशासनको अन्त्य हुन सक्छ। यो ठम्ब्याइको कारण म यो पार्टीमा जोइन गरेको हुँ। यसको साथै यो पार्टीको अध्यक्षज्यू रवि लामिछाने, उहाँको साहस, अदम्य साहस, उहाँको क्षमता, उहाँप्रति जनताको विश्वास, यो चिजलाई हेर्दाखेरि साँच्चै नै नेपालको इतिहासमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट मात्रै, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वबाट मात्रै यो मुलुकको सम्पूर्ण परिस्थितिको परिवर्तन हुन सक्छ। जुन परिस्थितिमा अहिले हामी छौँ, जुन अप्ठ्यारो परिस्थितिमा हामी छौँ, जुन जनताले सम्पूर्ण पार्टीहरूप्रति अविश्वास गुमाइरहेको अवस्था छ, पुराना पार्टीहरूप्रति अविश्वास गुमाइरहेको अवस्था छ, त्यो अवस्थालाई हामीले विश्वासमा ल्याउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीबाट मात्रै सम्भव छ भन्ने हिसाबले म यो पार्टीमा प्रवेश गरेको छु। यो पार्टीमा प्रवेश गरिरहँदाखेरि मैले धेरै कुराहरूको जानकारी लिएर, धेरै कुराहरू बुझेर यो पार्टीमा प्रवेश गर्दा के कन्ट्रिब्युसन गर्न सकिन्छ मुलुकको लागि, यो पार्टीमा के के राम्रा कुराहरू छन्, यी सबै चिजहरूलाई हेरेर मात्रै प्रवेश गरेको छु। किनभने प्रवेश गर्नको लागि, पार्टीमा आएर काम गर्नको लागि धेरै पार्टीहरूबाट मलाई अनुरोध भएको थियो, तर मैले किन यो चोइस गरेँ भन्दाखेरि धेरै कुराहरू बुझ्दाखेरि र जनताको भरोसा र विश्वास कहाँ छ भनेर ठम्याउँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै यस्तो पार्टी हो जसले जनताको विश्वास र भरोसालाई जितेको छ। त्यसै कारणले म यो पार्टीमा प्रवेश गरेको हुँ। मैले एक दुईवटा इन्डिकेटरहरू पनि हेरेको छु। यो पार्टीको अवस्था के छ भनेर एक दुईवटा इन्डिकेटरलाई पनि हेरेँ। जस्तै म लेटेस्ट इन्डिकेटर यहाँलाई जानकारी गराउन चाहन्छु कि भाद्र 24 गते मुलुक दण्डले बलिरहँदाखेरि सारा पार्टीका नेताहरू दुलो पसेको अवस्था थियो, तर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई अब मुलुक बचाउन तपाईँ आउनु पर्यो भनेर जनता काँधमा बोक्न तयार भएर सहर लिएर घुमिराखेका थिए। त्यहीँबाट तपाईँहरू थाहा पाउनुहोस् विश्वास कहाँ रहेछ, आस्था कहाँ रहेछ, परिवर्तनको भाग को बन्न सक्दो रहेछ। त्यो एउटा ठुलो इन्डिकेटर हो। त्यो इन्डिकेटरले मलाई झनै यो पार्टीमा प्रवेश गर्ने एउटा बाटो तय गरायो। त्यसैले म यो पार्टीमा प्रवेश गरेको छु र मैले सबै ठाउँमा भन्ने गरेको छु, मैले आफूले दिएको इन्टरभ्यूमा पनि भन्ने गरेको छु, म नेपाल प्रहरीमा 29 वर्षसम्म आफ्नो इमानमा बाँचेर काम गरेको मान्छे हुँ। म बोल्न कुनै विषयमा डराउँदिनँ। मैले राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षमाथि जुन किसिमको अन्याय भएको छ त्यो अन्यायको विरुद्ध म पनि यहाँ समाहित भएर लड्नुपर्छ भनेर आएको। म त्यो अभियानमा अगाडि बढिरहेको छु। किनभने कानुनको सिलेक्टिभ प्रयोगबाट जनतामा जुन नैराश्यता आएको छ त्यो नैराश्यताको अन्त्य गर्नको लागि र मुलुकमा सुशासन र रुल अफ ल स्थापना गर्नको लागि हामीले एकै ठाउँमा इमान्दारहरू एकै ठाउँमा बसेर नलड्ने हो भने भोलिको आजको जेनेरेसन त बिग्रिएको थियो, आजका युवाहरू त बेरोजगार भएर विदेशिनु परेको थियो, त्यो कति पुस्तासम्म चल्छ, कति त्यसले निरन्तरता पाउने, त्यो डरलाग्दो र भयावह अवस्था छ। त्यो अवस्थाको अन्त्य गर्न कसैले सक्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएका यस्ता विज्ञ हाम्रा चाहिँ सभापति, महामन्त्री हाम्रो चाहिँ डाक्टर स्वर्णिम वाग्ले संसारमै परिचित नाम, उहाँहरू जस्तो आबद्ध भएको पार्टीबाट मात्रै सम्भव छ भनेर चाहिँ मैले पनि यो पार्टीलाई चोइस गरेको छु। र मलाई र मलाई के विश्वास छ भने म आफ्नो जे अनुभव मैले 29 वर्ष प्रहरी सेवामा प्राप्त गरेँ, त्यो अनुभव र जुन इमान्दारिता बचाएँ त्यो इमान्दारिता त्यो सबैलाई यो पार्टीको विकास, यो पार्टीको जनविश्वासको अभिवृद्धिको लागि म पूर्ण रूपमा यो पार्टीलाई कन्ट्रिब्युसन गर्न आफ्नो ठाउँबाट प्रयत्न गर्नेछु। र मलाई के विश्वास पनि छ भने अबका दिनमा, भावी दिनमा आउने इलेक्सनमा अब पुराना पार्टीलाई होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै जनताले पूर्ण मत दिएर एक्लै सरकार चलाउने परिस्थितिमा पुर्याएर जनताको र मुलुकको अवस्था परिवर्तनको लागि जनताले सोच्नेछन्। म त्यो आग्रह पनि गर्न चाहन्छु, सोचुन्, सोच्नुपर्छ। होइन भने हामी फेरि पुरानै नेताहरूलाई पालेर आफ्नो कमी कमजोरी पनि, त्यो मेरो कमी कमजोरी होइन, त्यो त एआईले बनाएर भन्ने नेताहरूलाई पालेर कुनै बजारमा राम्रो लुगा लाएर हिँडेको हुँदा विकास त्यही हो भनेर देखाउने, त्यो पसिना खाडीमा पसिना बगाएर छोराले पठाएको एउटा लुगा लाउँदाखेरि हामीले विकास गरेकै रहेछौँ भन्ने सांसदहरू बोकेर हामी परिवर्तन गर्न सक्दैनौँ। त्यसको विकल्पमा हामी उभिनुपर्छ। त्यो विकल्पको शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्न सक्छ। त्यसकै लागि यो पार्टी जनताले त्यही भरोसामा, त्यही विश्वासमा जनताले यसलाई आउने पटकमा ठुलो ऐमतका साथ जिम्मेवार दिन्छन् भन्ने पनि मैले आशा गरेको छु। र म अर्को महत्त्वपूर्ण कुरा र एकदमै ठुलो कुरा चाहिँ मेरो मनमा लागिरहेको कुरा चाहिँ के हो भने यहाँ यो पार्टीमा प्रवेश गरिसकेपछि मेरो पहिलो सबैतिरको मेरो आफ्नो नैतिक लडाइँ चाहिँ कहाँबाट सुरु हुन्छ भने यो पार्टीको सभापतिमाथि भएको अन्यायको विरुद्धबाट लडाइँको सुरुवात हुन्छ। किनभने म कानुनको पनि विद्यार्थी हुँ, म 4 वर्ष अदालतमा काम गरेको पनि विद्यार्थी हुँ, मलाई थाहा छ कानुनको प्रयोग कसरी हुन्छ, कानुनको व्याख्या कसरी गरिनुपर्छ। किनभने म आफू फेरि कानुनको व्याख्या गलत व्याख्यामा परेर भिक्टिम बनेको व्यक्ति नै हुँ। किनभने तपाईँहरूलाई अब त्यो मेरै विषयमा चाहिँ नभन्ने, म पनि अदालतमा गएर म पनि यो आफूलाई भएको अन्यायको विरुद्धमा अदालत पुगेर लडेको व्यक्ति हुँ। कानुनको कसरी दुरुपयोग गरिन्छ, कानुनको व्याख्या गर्दा कसरी व्यक्ति हेरेर गरिन्छ, कसरी फसाइन्छ भन्ने कुरा म राम्रोसँग जान्दछु। विद्यार्थी, लको विद्यार्थी भएको हिसाबले, अदालतमा काम गरेको हिसाबले। त्यसैले मलाई के विश्वास छ भने मैले पटक पटक धेरै कानुन विज्ञहरूसँग पनि सल्लाह गरेको छु, बुझेको छु। हाम्रो पार्टी सभापतिलाई जुन अन्याय भएको छ त्यस्तै के त्योभन्दा गम्भीर प्रकृतिको, त्योभन्दा ठुलो जनताले आँखाले देख्ने प्रकृतिको त्यही विषयमा क्राइम गर्नेहरूलाई छोडिएको छ, तल उहाँलाई फसाइएको छ। किन फसाइयो भन्दाखेरि उहाँको अदम्य साहस, उहाँप्रति जनताको विश्वास, उहाँप्रति जनताको आस्था र उहाँले छोटो समयमा सरकारमा रहँदा यो मुलुकको परिवर्तनको लागि र भ्रष्टाचार नियन्त्रण र शून्यताको लागि, सुशासनको लागि जुन कदम चाल्नुभयो, त्यो कदमबाट डगमगाएकाहरूले, त्यसबाट तर्सिएकाहरूले तानामुना बढेर फसाएका हुन्। त्यसको विरुद्ध हामी एक आवाज भएर हामी सकेसम्म हामीले छिटोभन्दा छिटो उहाँलाई त्यो ठाउँबाट चाहिँ रिहा गराउनुपर्छ, त्यहाँबाट न्याय दिलाउनुपर्छ भन्ने कुरामा म चाहिँ कन्भिन्स भएर आएको छु। त्यसैले त्यो एउटा लडाइँ त्यहाँबाट प्रारम्भ हुन्छ, म त्यो यही भन्न चाहन्छु। र आगामी दिनमा मैले यो पार्टीमा रहँदाखेरि मुलुकका सबै प्रकारका व्यथितिहरू, चाहे तपाईँको युवाले भोग्नु परेको व्यथिति होस्, वा चाहे शिक्षा क्षेत्रमा भोग्नु परेको व्यथिति होस्, चाहे स्वास्थ्य क्षेत्रमा भोग्नु परेको व्यथिति होस्, चाहे कृषकले कृषिमा भोग्नु परेको व्यथिति होस्, सबै प्रकारको व्यथिति हटाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले जुन एजेन्डा ल्याउँछ, जुन योजना ल्याउँछ, त्यो योजनामा रहेर म काम गर्नेछु। र म के भन्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालय यो मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालय घर घरमा छ। हरेक जनताको घर घरमा पुगेर राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँहरूको आवश्यकता, उहाँहरूलाई परेको अन्याय, उहाँहरूलाई परेको अत्याचारको विरुद्ध अब आवाज उठाउँछ। उहाँहरूलाई विकास र समृद्धितर्फको यात्रामा डोर्याउने काम राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ, अरू कसैले गर्दैन। 36 वर्षसम्म अरूले गरे, तर के गरे भन्दा मुलुकलाई सबैभन्दा कुशासनमा लगे। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अन्य ठुला पार्टीहरूको, सरकारमै रहेका पार्टीहरूको हेऱ्यो भने उहाँहरूले गरेको शासन व्यवस्थाले ठुलो पार्टीहरू खोल्ने अवसरहरू मुलुकमा सिर्जना गरे। पार्टी खोल्ने, उद्योग कल कारखाना होइन, विकास होइन, पार्टी चाहिँ धेरै खोल्ने। अहिले नै हेर्नुहोस्, सयौँ पार्टी खोलिएको छ। अब नेपाली जनता पार्टी खोलेर सबै पार्टीमै काम गरेर त्यसैलाई व्यवसाय बनाएर के अगाडि जान सक्छ मुलुक? सक्दैन।
मुलुकको राष्ट्रियता यसरी बलियो हुन सक्छ? सक्दैन। मुलुकको स्वाधीनता यसरी बलियो हुन सक्छ? सक्दैन। मुलुकको एकता यसरी बलियो हुन सक्छ? सक्दैन। यो सबै चिजलाई चिर्न सक्ने सामर्थ्य र शक्ति बोकेको कुनै पार्टी छ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टी हो। त्यसैले म यो पार्टीमा आएको छु, त्यही ढङ्गले हामी काम गर्छौँ र भोलिका दिनमा आउने सबै प्रकारको चुनौती हामी चाहिँ खेप्न तयार छौँ। म त हेर्नुहोस्, एक किसिमले म प्रहरी भएको हुनाले 10 वर्ष जनयुद्धमा लड्दाखेरि बाँचेको मान्छे, मैले आफ्नो जीवनलाई यो बकस पाएको जिन्दगी मानेको छु। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर अब जनताको पक्षमा र न्यायको पक्षमा लड्ने कुरामा यो विश्वराज पोखरेलले चाहिँ कुनै पनि मूल्य चुकाउन बाँकी राख्दैन। म यति भन्दै यहाँहरूसँगको सहकार्यलाई सधैँभरि हामीले निरन्तर दिने नै छौँ र सबैभन्दा ठुलो चाहिँ म यो पार्टीको आज सदस्य भएर यो पार्टीको यहाँ हाम्रो आदरणीय सरहरूको हातबाट चाहिँ यो पार्टीको सदस्यता ग्रहण गरिरहँदाखेरि मलाई एउटा मेरो जीवनको नयाँ यात्राको प्रारम्भ भएको छ। यो जीवनको नयाँ यात्राले मलाई लाग्छ नयाँ बिहानीको सुरुवाती गर्छ। यो बिहानीको सुरुवातीमा मुलुकले धेरै, राष्ट्रिय स्वतन्त्र पार्टीबाट मुलुकले धेरै प्राप्त गर्न सक्छ भन्ने मलाई विश्वास छ। त्यो प्राप्तिको क्रममा हामी सबै एक भएर अगाडि जाउँ। अब आफ्नो स्वार्थ होइन, आफूलाई होइन, अब मुलुकलाई, जनतालाई हामीले चाहिँ केन्द्रबिन्दुमा राखेर काम गर्नुपर्छ। अब मेरो लाभ के हो, मेरो आकाङ्क्षा के हो, मेरो स्वार्थ के हो, मलाई कुर्सी मलाई किन चाहियो, यो तिथिबाट ध्यान दिनु जरुरी छैन। त्यसको सट्टा हामीले अब जनतालाई चाहिँ केन्द्रबिन्दुमा राखेर काम गऱ्यौँ भनेदेखि हामी भोलिका दिनमा साँच्चै राष्ट्रिय स्वतन्त्र पार्टी यो सबैको आस्था र विश्वासको भरोसाको चट्टान जस्तो पहाडबाट उभिने पार्टीको रूपमा अगाडि जान्छ। त्यसैले म यति भन्दै यहाँहरू सबैलाई यो अमूल्य समयको लागि र आज पार्टी प्रवेशमा मेरो श्रद्धेय चाहिँ पार्टी कार्यवाहक अध्यक्षज्यू, उपाध्यक्षज्यू, महामन्त्रीज्यू उपस्थित भएर जुन मलाई हौसला प्रदान गर्नुभएको छ, मलाई विश्वास छ उहाँहरूको यो हौसलाले म यहाँहरूसँग प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। उहाँहरूको यो हौसलाले मलाई एउटा शक्ति आर्जन भएको छ। यो शक्तिलाई मुलुक र यो जनताको लागि यो शक्तिलाई प्रयोग गर्ने कुरामा म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
विश्वराजको सम्मान व्यक्त गर्दै अब पार्टीको सदस्यता ग्रहण गर्ने कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। यो दायाँ साइडको ठाउँ अलिकति खाली गरिदिन म यहाँ अनुरोध गर्न चाहन्छु। पूर्व डिआइजी महेन्द्र पोखरेलजी, उहाँ पनि ओखलढुङ्गाकै हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न म अनुरोध गर्न चाहन्छु। पूर्व डिआइजी आइपुग्नु भएको छ। त्यसो भए नेकपा एमालेबाट निकै लामो समय बौद्धिक परिषदको सदस्य रहेर, केन्द्रीय बौद्धिक परिषदको सदस्य रहेर राजनीति गर्नुभएका रामहरि ढकालज्यूलाई यता भित्र छिर्नको लागि बाटो खुला गरिदिन म यहाँलाई अनुरोध गर्न चाहन्छु। रामहरि ढकालज्यू नेकपा एमालेबाट निकै लामो समय बौद्धिक परिषद, यताबाट हजुर। रामहरि ढकालज्यू मेलम्ची सिन्धुपाल्चोकबाट हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। त्यसपछि हामीसँग हुनुहुन्छ पूर्व महासेनानी, त्यसपछि तयारी अवस्थामा रहिदिनु होला, पूर्व महासेनानी शिवराज पन्तजी, शिवराज पन्तजी बैतडी पाटनबाट हुनुहुन्छ। ल, शिवराज पन्तजीलाई पनि स्वागत गरिदिन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीसँग पूर्व प्रमुख सेनानी केशव बर्तौला हेटौँडाबाट हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिन म अनुरोध गर्न चाहन्छु र सबै साथीले एकचोटि जोरदार तालीले उहाँलाई सम्मान प्रकट गरिदिन म अनुरोध गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीको यो प्राङ्गणमा, केन्द्रीय कार्यालयको प्राङ्गणमा उहाँहरू तिनैजनालाई जोरदार तालीले एकचोटि स्वागत गरौँ।
ल, अब नयाँ यात्रा सुरु गरियो। अब सहकार्य सधैँका लागि। हस्, धन्यवाद।
र उहाँहरू तिनैजना व्यक्तित्वहरूलाई एकदमै छोटोमा आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। सबभन्दा पहिला म शिवराज पन्तजी तयार हुनुहुन्छ, म उहाँलाई माइक हस्तान्तरण गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद उद्घोषकज्यू तथा मलाई यो ठाउँसम्म पुर्याउन सहयोग गर्नुहुने, धेरै धेरै सपोर्ट गर्नुहुने पूर्व मान्यज्यूलाई। यस कार्यक्रममा उपस्थित रास्वपाका कार्यवाहक सभापतिज्यू, उपसभापतिज्यू, सम्पूर्ण केन्द्रीय पदाधिकारीज्यूहरू लगायत सम्पूर्ण सदस्यहरू, सञ्चारकर्मी महानुभावहरू, सर्वप्रथम त म राष्ट्रिय स्वतन्त्र पार्टीले जुन मलाई आज यो मौका दिएको छ, यो मौकाको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र आभार समेत व्यक्त गर्न चाहन्छु। र अब छोटो राख्नु पर्दाखेरि मैले के भने, देश अहिले विषम परिस्थितिबाट गुज्रिरहेको छ। यो विषम परिस्थिति र कठिन मोडमा हिँडिरहेको बेला कसै कुनै पनि पार्टीले चाहिँ यसलाई सही ट्र्याकमा ल्याउन सक्छ भने राष्ट्रलाई हामी एक्लैले अथवा कसैले मात्रै गरेर हुँदैन। राष्ट्रका सम्पूर्ण संयन्त्रहरू, यो राजनीति, कूटनीति, सूचना प्रविधि, त्यस्तै यहाँको आर्थिक स्थिति, त्यस्तै हामी सुरक्षाकर्मी, सञ्चारकर्मी, यो सबै मिलेर र यसलाई चाहिँ होल अफ नेसन एप्रोचमा गयो भने मात्रै हाम्रो देश सही ट्र्याकमा आउन सक्छ भन्ने मलाई लागेर यसमा मैले प्रवेश गरेको हो। र त्यसको लागि चाहिँ एउटा मियो पोलिटिकल पार्टी चाहिन्छ। यहाँहरू मैले सुने सबैले वैकल्पिक भन्नुभएको छ। जेनजीभन्दा अगाडि, आन्दोलनभन्दा अगाडि मैले वैकल्पिक भन्ने सोचेको थिएँ, तर पोस्ट वैकल्पिक के अरे पोस्ट उसमा चाहिँ यो जेनजी आन्दोलनपछि चाहिँ अहिले यो चाहिँ मूल पार्टी नै यो नै हो अथवा मियो पिभट नै यही नै हो र यही मियोको वरिपरि चाहिँ सबै घुम्नुपर्छ र देशको संयुक्त संरचनै घुम्नुपर्छ र हामी होल अफ नेसन एप्रोचमै अगाडि बढेर पार्टीलाई, देशलाई, सबैलाई एकबद्ध गरेर अगाडि लानुपर्छ भन्ने आफ्नो दुई शब्द राख्दै यहीँ टुङ्ग्याउँछु। धेरै धेरै धन्यवाद। Thank you.
पुनः माइक रामबहादुर ढकालज्यूलाई छोटो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद, नमस्कार सबैजना।
राजनीतिक तरलता अत्यन्त भयावह छ। पार्टीहरू जुट्ने र फुट्ने क्रममा छन्। म राष्ट्रिय स्वतन्त्र पार्टीका निम्ति म नयाँ चाहिँ होइन साथीहरू, म पुरानै हो। म आजबाट यो प्रवेश गरे तापनि म डे वानबाटै साथ र सहयोगमा थिएँ, सक्रिय रूपमा मात्रै आजबाट देखिएको हुँ र म एउटा सङ्गठनमा अत्यन्त निष्ठाका साथ अनुशासित भएर लामो समयसम्म सेवा गरेको एउटा व्यक्ति हुँ। र अहिलेको परिस्थितिमा अब यो देशलाई निकास दिन जनता अत्यन्त अन्यलमा छन्, कुन पार्टीलाई कसरी अगाडि बढाउने भन्ने अवस्था छ र देशको लागि एउटा मियो पार्टी चाहिएको छ। सबै पार्टीहरूको विगत र वर्तमान यहाँहरूले सबैले देख्नु भएकै छ। अब राष्ट्रिय स्वतन्त्रता पार्टीले एक मानाको सरकार बनाओस् र यो देशको राजनीतिक तरलताको निकास दियोस्, त्यसपछि समृद्धि त आफै आउँछ। अहिलेको चाहना पनि के हो भने स्टेबल गभर्मेन्ट भनिरहेका छन् सबैजनाले, स्थायी सरकार र सँगसँगै भ्रष्टाचार रहित संयन्त्र र भ्रष्टाचारको निर्मूल अहिलेको मेन आवश्यकता हो। त्यसपछि सुशासनको कुरा आफै आउँछ, भ्रष्टाचार निर्मूल भएपछि सुशासन आउँछ र त्यसपछि अब यो विकासको कुरा भ्रष्टाचार र इमान्दारी, भ्रष्टाचारको निर्मूलता र इमान्दारी भएपछि र सही नेतृत्व भएपछि विकास आफै आउँछ र पछि लाग्छ। अहिलेको निकासा भनेको हामीले एउटा एक मानाको सरकारको आवश्यकता हो। जनताहरू ढुलमुल अवस्थामा छन्। अहिले सबै म जनताहरूलाई आग्रह गर्न चाहन्छु, हामीलाई दुईटा पार्टी, दुईटा स्ट्रङ पार्टी चाहिएको छ। त्यो स्ट्रङमा एउटा एक नम्बर रास्वपालाई छान्नुहोस् र रास्वपाले नै अबको निकास दिन सक्छ। धन्यवाद।
धन्यवाद। अनि जोरदार तालीसहित उहाँलाई स्वागत गर्दै अब अन्य राष्ट्रिय स्वतन्त्र पार्टीको वाचन गर्छु। यहाँहरू बायाँबाट छिर्दै बायाँबाट निस्किँदै गर्नुहोला र यो साइडमा बायाँको साइडमा खाली गरिदिन म अनुरोध गर्न चाहन्छु। ओखलढुङ्गाबाट म नाम वाचन गर्न गइरहेको छु। समाजसेवी जितेन्द्र पोखरेल, समाजसेवी जितेन्द्र पोखरेल कृपया अगाडि आइदिन म अनुरोध गर्दछु। त्यसपछि नेपाली कङ्ग्रेसबाट निकै लामो समय राजनीति गर्नुभएका महासमिति सदस्य भक्त कटुवाजीलाई पनि अगाडि, भक्तराम कटुवाजीलाई पनि अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी टिका बुढाथोकी ओखलढुङ्गाबाटै उहाँलाई पनि अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। त्यसपछि खड्गबहादुर खत्री नेकपा एमालेबाट निकै लामो समय राजनीति गर्नुभएका उहाँलाई पनि अगाडि ब्याज ग्रहण गर्न आइदिन अनुरोध गर्न चाहन्छु। आउँछ। त्यस्तै पूर्व सैनिकबाट अवकाश प्राप्त गर्नुभएका ओखलढुङ्गाकै दुर्गा बस्नेतजीलाई पनि अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। त्यसपछि युवा शक्तिबाट राम मैले पछाडिको नाम राम खत्रीजी उहाँलाई पनि अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। त्यसपछि बुद्धि गुरुङजी, उहाँलाई पनि अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। कोही साथीहरूले जोरदार तालीले उहाँलाई स्वागत गर्नु पर्यो ओखलढुङ्गाका साथीहरूले। सोनाम शेर्पा, त्यसपछि आङबुरी शेर्पा, मित्र बहादुर पाण्डेजी खोटाङबाट हुनुहुन्छ। रेणुका पाण्डे, म नाम वाचन गरिरहेको छु, यहाँहरूको अगाडि आइदिनु म अनुरोध गर्न चाहन्छु। त्यसपछि सन्तोष खत्री, नेकपा एमाले युवा सङ्घमा राजनीति गर्नुभएको अनुभवी युवा नेतृत्व रास्वपा सदस्य ग्रहण गर्नुभएको छ, उहाँलाई पनि स्वागत छ। कुमार धमलाजी, कृष्ण प्रसाद दाहाल, सरोज कार्की, मोहन बहादुर खड्का, छत्र बहादुर बुढाथोकी। म नाम वाचन गरिरहेको छु, नाम सुने सँगसँगै अगाडि बढिदिन म यहाँलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी कुमार धमला, कृष्ण प्रसाद दाहाल, सरोज कार्की, मोहन बहादुर खड्का, छत्र बहादुर बुढाथोकी, तेज बहादुर खत्री, मोहन कुमार खत्री, रमेश कार्की, हरिप्रसाद सुवेदी। मैले नाम वाचन गरेका साथीहरू आइदिन अनुरोध गर्न चाहन्छु। मलाई नाम वाचन गर्नको लागि लेखे टिपेर यहाँले दिइदिनु भयो भने मलाई सजिलो हुन्छ वाचन गर्नलाई। त्यसै गरी पुण्यबहादुर कार्की, खिलनाथ वाग्ले, सन्तोष बोगटी, मनदीप खत्री, दुर्गा दानिया, रमेश प्रसाद दाहाल, कुमार बहादुर कार्की, गिर्मा कार्की, टङ्कनाथ वाग्ले, रामबहादुर थापा, रमेश कार्की, कुमार कार्की, भीमबहादुर खड्का, फणिन्द्र अधिकारी। पूर्वबाट नाम छुट्नुभएका साथीहरूले पुनः नाम टिपेर दिन सक्नुहुन्छ। अब सुदूरपश्चिमबाट टिपाएको नाम वाचन गर्न गइरहेको छु। साथीहरूले एकैछिन धैर्य गरिदिनु होला र मलाई नाम टिपेर उपलब्ध गराइदिन म अनुरोध गर्न चाहन्छु। अब जनबहादुर धामी, अध्यक्ष जेबिडिएस प्रणालीबाट, उहाँ पनि निकै लामो समय समाजसेवा र त्यसपछि व्यावसायिक जगतमा चर्चित व्यक्तित्व हुनुहुन्छ। उहाँलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत छ। जोरदार तालीले एकचोटि साथीहरूले स्वागत गरिदिन अनुरोध गर्न चाहन्छु। त्यस्तै गणेश शाही अछामबाट हुनुहुन्छ, हर्कबहादुर साउद अछामबाट हुनुहुन्छ, दिनेश विष्ट बैतडी पाटनबाट हुनुहुन्छ, अमिर कुमार बैतडीबाट हुनुहुन्छ, विनोद कुमार बैतडीबाट हुनुहुन्छ, जङ्गबहादुर साउद बाजुराबाट हुनुहुन्छ। उहाँ पनि निकै लामो समय 2046 सालदेखि नेकपा एमालेमा राजनीतिक रूपमा सक्रिय व्यक्तित्व आज राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता ग्रहण गरिराख्नु भएको छ। त्यसै गरी विदेशबाट अस्ट्रेलियाबाट आफ्नो एमबिए सकाएर राष्ट्रिय स्वतन्त्र पार्टीले खुला गरेको प्रवासबाट उम्मेदवारी दिनको लागि खुला गरेको प्रायोजनको लागि एमबिए सकाएर आउनुभएको विनोद आचार्यजी रसुवाबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ। जोरदार तालीले उहाँलाई स्वागत गर्न म अनुरोध गर्न चाहन्छु। त्यस्तै म अन्य नामहरू वाचन गर्न गइरहेको छु। मैले नाम वाचन गरेसँगै अगाडि आएर ब्याज ग्रहण गरिदिनु हुन म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। अछामबाट हुनुहुन्छ हर्कबहादुर साउद, त्यस्तै बैतडीबाट विनोद कुमार, धादिङबाट लोकबहादुर पाण्डे, कोशी प्रदेशबाट हुनुहुन्छ गीता बस्नेत, पूर्ण प्रसाद जैसी हुनुहुन्छ अछामबाट, साजन रेग्मी, साजन योगी हुनुहुन्छ दोलखाबाट, त्यसपछि सिजन योगी हुनुहुन्छ रामेछापबाट, शिवप्रसाद पाण्डे बस्दैबाट हुनुहुन्छ। मैले वाचन गरेका नामहरू कृपया अगाडि आएर कार्यवाहक सभापतिज्यूबाट र महामन्त्रीज्यूबाट ब्याज ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी रामेछापबाट हुनुहुन्छ धनबहादुर माझी, त्यस्तै दार्चुलाबाट हुनुहुन्छ अशोक सिंह बुढा हुनुहुन्छ, त्यस्तै मैले क्षमा मागे अशोक सिंह कुमार हुनुहुन्छ दार्चुलाबाट, यहाँलाई पनि स्वागत छ। त्यस्तै बागमतीबाट नुवाकोटबाट हुनुहुन्छ उपेन्द्र राज खनाल, उपेन्द्र राज खनालजीलाई पनि मैले स्वागत गरेँ। त्यस्तै मलाई अर्को नाम प्राप्त भएको छ टिकाजङ कार्की, ओखलढुङ्गाबाट हुनुहुन्छ। निकै लामो समय नेकपा एमालेबाट राजनीति गरेर यतिखेर निकै लामो समय फेरि स्वतन्त्र भएर राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता ग्रहण गर्नुभएको छ। उहाँसहित सबै साथीहरूलाई एकचोटि जोरदार तालीले राष्ट्रिय स्वतन्त्र पार्टीको प्राङ्गणमा स्वागत गर्दछु। केही नामहरू छुटेका छन् भने यहाँ साथीहरू फेरि छुटेका नामहरू मलाई उपलब्ध भइरहेका छन्। त्यस्तै कपिलवस्तुबाट हुनुहुन्छ शिवप्रसाद पाण्डे, त्यस्तै सप्तरीबाट हुनुहुन्छ ज्ञानेन्द्र मगर, ज्ञानेन्द्र मगर सहित अन्य साथीहरूलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीको प्राङ्गणमा राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता ग्रहणसँगै स्वागत गर्दछु। र छुटेका नामहरू छन् भने यहाँले उपलब्ध गराइदिन सक्नुहुन्छ।
र राष्ट्रिय स्वतन्त्र पार्टीको यो प्राङ्गणमा आज यो सदस्यता ग्रहण कार्यक्रममा यहाँहरू सबैजनालाई स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीको परिवार देशव्यापी रूपमा हजारौँको सङ्ख्याबाट, लाखौँको सङ्ख्याबाट अब करोडौँको सङ्ख्यामा पुग्दैछ। हाम्रो परिवार निकै ठुलो भइरहेको यहाँहरूले जानकारी पाइराख्नु भएको छ र धेरै अन्य राजनीतिक दलमा राजनीति गरेका मात्र होइन, स्वतन्त्र व्यक्तित्वहरू जो देश बनाउन सक्छु त्यो क्षमता मसँग छ भनेर विदेशमा अध्ययन गरिराख्नुभएका हुनुहुन्छ, विभिन्न क्षेत्रमा आफ्नो व्यक्तित्व निखालिराख्नुभएका हुनुहुन्छ। उहाँहरू सबैजना राष्ट्रिय स्वतन्त्र पार्टीको छातामुनि गोलबद्ध भइरहनु भएको छ। यहाँहरू सबैजनालाई स्वागत गर्दै म केही नामहरू फेरि प्राप्त भएका छन्, उहाँ नामहरू पनि म वाचन गर्न गइरहेको छु। ओखलढुङ्गाबाटै प्रकाश खड्काजी हुनुहुन्छ, विक्रम बोगटीजी हुनुहुन्छ, कमल बोगटी, भेदराज धुरियल, राजन बोगटी, रामकुमार बोगटी, विक्रम खड्का, विनोद खड्का, विनोद बोगटी, उहाँहरूलाई पनि पुनः स्वागत गर्दछु। र छुटेका नामहरू साथीहरूले एकछिनपछि हामीलाई उपलब्ध गराइदिन अनुरोध गर्छु र मैले वाचन गरेका नामहरू कार्यवाहक सभापति र महामन्त्रीज्यूबाट ब्याज ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु। र अब एकैछिन आज मलाई अझै केही नामहरू प्राप्त भइरहेका छन्, नाम प्राप्त हुने क्रम जारी नै छ। पूर्व प्रहरी वीरेन्द्र बहादुर अयर सुदूरपश्चिमबाट हुनुहुन्छ, बैतडीबाट, उहाँलाई पनि स्वागत छ। र आज राष्ट्रिय स्वतन्त्र पार्टीको प्राङ्गणमा उपस्थित भएर राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता ग्रहण गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य र छाताभित्र आबद्ध हुनुभएका सबै साथीहरूलाई स्वागत गर्दै यहाँहरूलाई कार्यवाहक सभापतिज्यूले स्वागत, कार्यवाहक सभापतिज्यूले छोटो स्वागत राख्दै हुनुहुन्छ, स्वागत मन्तव्य राख्दै हुनुहुन्छ। साथीहरू एकैछिन धैर्य गरिदिनु म अनुरोध गर्दै पुनः छुटेका नामहरूलाई टिपाएर दिनुहोला, म पुनः वाचन गर्नेछु। र अब कार्यवाहक सभापतिज्यूले आफ्नो मन्तव्यसहित स्वागत मन्तव्य राख्दै हुनुहुन्छ।
धन्यवाद अध्यक्ष तथा केन्द्रीय सदस्य गणेश प्रसाद। आज राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्धता हुनुभएको सबैजनालाई म एकमुष्ट स्वागत गर्न चाहन्छु। उहाँहरू आफैले पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा किन आबद्धता हुँदैछ भन्ने कुरा भनिसक्नु भएको छ। यसलाई हामीले कार्यान्वयन गरेर देखाउनु पर्नेछ व्यवहारमा। त्यस कारणले निर्वाचन नजिकै छ, हामी सबैजना त्यतापट्टि केन्द्रित हुनुपर्ने आवश्यकता छ। देश दौरामा हिँड्नुपर्ने जिम्मेवारीहरू छ। म उहाँहरू सबैजना एकमुष्ट स्वागत गर्न चाहन्छु। केही जिम्मेवारीहरू पनि आज नै हामीले तोक्दैछौँ, त्यो महामन्त्रीज्यूले सार्वजनिक गर्नुहुनेछ केही मिनटमा। म विशेष गरी मिडियाका साथीहरूलाई यहाँहरूले यहाँ उपस्थित भएर हाम्रा विभिन्न कार्यक्रममा उपस्थित भएर देश विदेशमा जुन राष्ट्रिय स्वतन्त्र पार्टीको सूचना सञ्चार गर्ने जुन कोसिस प्रयास हामीलाई साथ दिइरहनु भएको छ, म यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद कार्यवाहक सभापतिज्यू। सञ्चारकर्मी साथीहरूलाई विशेष।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।